नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम सुरु भइसकेको छ र आजको यो भिडियोमा मैले एनालिसिस गर्न गइराखेको छु सपोर्ट माइक्रो फाइनेन्सको वित्तीय अवस्था। चौथो क्वार्टरको रिपोर्ट अनुसार यसको महत्त्वपूर्ण फाइनेन्सियल इन्डिकेटर त हामी हेर्ने नै छौँ, त्यसका अलावा यो वर्षको लाभांश क्षमताबारे अनि टेक्निकल एनालिसिस मार्फत कम्पनी किन्दा र बेच्दाको अवस्था, हामीले वेट एन्ड सीको करिडोर, एउटा एसएमबीमा हामीले एउटा कम्प्लिट ट्रेड सेटअप कसरी गर्न सक्छौँ भन्ने सन्दर्भलाई पनि छुनेछु। यसर्थ यो स्टकको एउटा कम्प्लिट एनालिसिस हुनेछ फन्डामेन्टल्ली र टेक्निकल्ली। लागौँ आजको विषयवस्तुतिर। मैले नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो क्वार्टरली रिपोर्टको समरी प्रस्तुत गर्न चाहन्छु। पेड अप क्यापिटलमा 13% को वृद्धि भएको छ र कम्पनी अहिले भएको छ 10,76,18,000 को। रिजर्भ एन्ड सरप्लसमा हामीले हेर्न सक्छौँ 2.37 को वृद्धि छ, 5,33,23,000 यसको रिजर्भमा रहेको छ। टोटल इक्विटी 16,09,42,000, टोटल एसेट यसको 1,86,08,33,000 को, जुन 17%ले बढी हो। कस्टमरबाट हुने डिपोजिट 15%ले बढेको छ, बरोइङ्स 19%ले बढेको छ र loan and advance to customer 14%ले बढेको छ। इन्ट्रेस्ट इन्कम 13%ले बढ्दा नेट इन्ट्रेस्ट इन्कम चाहिँ 18%ले बढेको छ। टोटल अपरेटिङ इन्कम 22%ले बढेको छ। समग्रमा यसको नेट प्रफिट भनेको 4.92ले बढेर यसको अहिलेको नाफा भनेको चाहिँ दुई लाख अडतिस सरी तेइस लाख 2,38,43,000 यसको नेट प्रफिट, जुन गत आर्थिक वर्षको 2 करोड 27 लाखभन्दा 4.92ले बढी हो। नम्बर अफ सेयर कम्पनीको अहिले पनि 10,76,189 किता लिस्टेड छ। यसको इपिएस हेर्नुहुन्छ भने 22.1 छ, बुक भ्यालु 149, आरओई 14.81, क्यापिटल एडिक्वेसी रेसियो 9.01, NPL 1.63%, cost of fund 9.99। यो हिसाबले चाहिँ अब अत्यन्तै लो क्याप कम्पनी हो हैन। सबै बिजनेस इन्डिकेटरहरू बढेको देखिन्छ, यसमा कुनै पनि त्यस्तो नेगेटिभ कैफियत छैन। नन पर्फर्मिङ लोनलाई पनि बिस्तारै कन्ट्रोलको फेजमा ल्याउँदैछ लघुवित्तले। यो हिसाबले चाहिँ सपोर्ट माइक्रो फाइनेन्सको चाहिँ वित्तीय अवस्थामा त्यस्तो नेगेटिभ छैन केही पनि। कठिन परिस्थितिको रिपोर्ट हो, पोजिटिभतिरै ज्यादा आएको छ। कम्पनीको अहिलेको अवस्थामा हामीले हेर्ने हो भने अराउन्ड 15%को अहिले क्यापको हिसाबले पनि लगभग त्यही छ। इपिएसको हिसाबले पनि अराउन्ड 15%को डिभिडेन्ट भनेको अपेक्षित नै हो। यसको डिभिडेन्ड हिस्ट्री हेर्दा पनि लगभग 15% नै हो म्याक्सिमम अपेक्षा गर्न मिल्ने, त्योभन्दा बढीको इतिहास पनि छैन, प्रेजेन्ट पनि लगभग त्यस्तै छ हैन। अब एसएमबीको अहिलेको टेक्निकल चार्ट चाहिँ के हो त भन्ने सन्दर्भमा चाहिँ जुलाई 25 को कारोबार अनुसार यसको अहिलेको प्राइस 1971 छ। निकै नै ठुलो र्याली यसले दियो, 737बाट बढेर 1900सम्म पुग्दा बजारले 2023 को डिसेम्बर महिनादेखि अहिलेसम्म 168%को वृद्धि हासिल गरिसकेको छ। यसले त्यति मात्रै नभएर 1700देखि 728सम्मको एउटा यसले बटम पनि लगाएको थियो हैन, बटम पनि लगाएको थियो बियरिसको 728को एरियातिर। यो चरम बियरिस खेपेर लगानीकर्ताहरूले चाहिँ एउटा राम्रो ट्रेड अपर्च्युनिटी पाएका छन्। यसमा अहिले अल टाइम हाईमा छ। अघिल्लो बुलिसको प्राइस पनि बिट गर्दै बजारले नेप्सेमा भर्खर बुलको सुरुवातको कुरा गर्दैछौँ, तर एसएमबीमा एक किसिमले भन्ने हो भने एउटा ठुलो र्याली पनि लगभग सकिएको त छैन, कन्टिन्यू छ, तैपनि एउटा ठुलो र्याली सकिएपछि हामी बजारलाई ओभरबटको सिचुएसन भन्छौँ नि त, त्यो लेभलमा चाहिँ पुगिसकेको अवस्था देखियो। भनेपछि अब सर्ट टर्मलाई चाहिँ अझै पनि लगानीकर्ताले आफ्नो टेस्टहरू चाहिँ गर्न सक्छन्, किनकि प्राइस पज हुँदै माथि जाँदै पज हुँदै माथि जाँदै गरिराखेका छन् त। अझै पनि भोल्युमले साथ दिन छोडेको छैन भनेपछि बजारमा तपाईँले यो ट्रेन्ड लाइनभित्र र यो ट्रेन्ड लाइनभित्र अहिले पनि एउटा सर्ट टर्म ट्रेडमा चाहिँ हेर्न सक्नुहुन्छ, तर मोमेन्टम अलिकति माथितिर लुज हुनसक्छ, ख्याल गर्नुहोला सर्ट टर्म ट्रेडरहरूले। सर्ट टर्म ट्रेडरहरूले अहिले गर्ने भनेको चाहिँ किन्ने अनि 15देखि 20%को प्रोफिट टार्गेट राख्ने, अथवा यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो भने चाहिँ फेरि के गर्ने, स्टप लस गर्ने रणनीतिले अगाडि बढ्नुभयो भने मलाई ठिकै हुन्छ जस्तो लाग्छ होइन। अनि मन्थली टाइम फ्रेममा पनि यदि हेर्नुहुन्छ भने अब राम्रो बुलिस आएको कम्पनी हो, बुलिस सेन्टिमेन्ट, त्यो हिसाबले अहिले नै यसको बुल म्याच्योर भएको भन्ने चाहिँ टेक्निकल्ली देखिँदैन, किनकि जब यसमा हामी एकचोटि एमएसिडी डाइभर्जेन्स पनि हेरौँ, कम्तीमा एउटा डाइभर्जेन्स नेगेटिभ आयो भने मात्रै मन्थली टाइम फ्रेममा बल्ल ए अब बायरको बाई रिस्कमा छ कि भन्नेतिर ध्यान जानु पर्ला। अब अहिले टेक्निकल्ली चाहिँ अब किनेर ढुक्क भएर लङ टर्मलाई छोडिदिन्छु भन्ने अवस्था चाहिँ छैन, तर सर्ट टर्मलाई चाहिँ ठिक छ। यस्तै महँगाई स्टक्सहरू, ट्रेन्डिङमा आएका स्टक्सहरू सर्ट टर्मलाई ठिक हुन्छ, तर सर्ट टर्मलाई ठिक हुन्छ भन्दैमा स्टप लसलाई यदि इग्नोर गर्नुभयो भने अलिक गाह्रो हुनसक्छ, त्यति चाहिँ यहाँ भन्न मिल्यो है। हस् त, यो स्टकको एनालिसिस सक्यो। अब फोर्थ क्वार्टरको रिपोर्टहरू जति आउँछन् भ्याएसम्म, सम्भव भएसम्म इन्डिभिजुअल प्रयास हो मेरो, म सबै स्टकको एनालिसिस ल्याउने चाहिँ कोसिस गर्नेछु। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।